स्थापना दिवस तथा सांस्कृतिक कार्यक्रम नेपाल समुदाय अर्थात् नेपाल एसोसिएसन यूएईको भव्यताको साथ सम्पन्न भएको छ। हजारौँको भिडमा खचाखच भरिएको यो हलमा हजुरहरूले देख्न सक्नुहुन्छ। भिडियो अलिकति लामो भएको कारणले तथा कपिराइट आउने कारणले गर्दा, युट्युबमा कपिराइट आउने सम्भावनाको कारणले मैले चाहिँ बिचबिचमा जो बजारमा चलेका गीतहरू यहाँ कलाकारज्यूहरूले गाउनुभएको छ, त्योमा मैले अलिकति आवाज फरक थियो, अलिकति फास्ट बनाएको छु है।
पछाडि के छ? पछाडि एकचोटि हात माथि गरौँ त सबैजनाले।
त्यसको लागि अन्यथा नसोच्नु होला, माफी चाहन्छु। र अहिलेसम्मको भिडियो हेरेर साथ दिइदिनु भएकोमा चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर साथ दिनुहोला। के विषयवस्तु अर्थात् एनकेजीले के भन्न चाहनुहुन्छ पक्कै पनि कमेन्टमा मेन्सन गर्नुहोला, मैले चाहिँ त्यसलाई चाहिँ पढ्नेछु है त।
पाइला अगाडि बढाउँदै जाँदाखेरि नेपालीहरूलाई नै आवश्यकता पर्दा यो हाम्रो कर्मक्षेत्र युएईमा दूतावास स्थापना हुनुभन्दा पनि पूर्व नेपालीहरूले खोलिएको यस्तो महत्त्वपूर्ण नेपालीहरूले खोलिएको नेपालीहरूका हक हित र सुरक्षाका लागि खोलिएको समाजमा आज ऐक्यबद्धता भएर यति धेरै सङ्घ संस्थाहरू मिलेर यो बिरुवाको जरामा पानी हाल्न अनवरत यो बिरुवा नेपालीहरू रहिँदै रहोस् भनेर यति धेरै सङ्घ संस्था र यति धेरै लेजेन्डरी मान्छेहरूका बिचमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ।
हार्दिक धन्यवाद। Please don't forget to subscribe, like, comment, share also. Thank you so much all of you guys. Enjoy the beautiful videos.
यो कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका आदरणीय व्यक्तित्व वेद प्रसाद अर्यालज्यू, त्यसै गरी यो कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका हाम्रा अभिभावक नेपाली दूतावास युएईका महामहिम राजदूत तेजबहादुर छेत्रीज्यू, त्यसै गरी नेपाली दूतावासका उपनियोग प्रमुख विशाल भट्टराईज्यू, भएका श्रम काउन्सिलर दिनबन्धु।
ठुलो कसको संस्था, सानो कसको छाता सङ्गठन, कसको कर्कला पास सङ्गठन भनेर हामी लाग्यौँ भने हामी कहिल्यै पनि गन्तव्य गरेका छौँ। विभिन्न लामो समयदेखि युएईमा हामी क्रियाशील छौँ। दूतावासले पनि यहाँको सङ्घ संस्थालाई एक किसिमको मान्यता दिनुपर्छ। कुनै कार्यक्रमहरूमा राजदूतावासले हामी त्यहाँ जाँदैनौँ भन्ने अथवा कुनै कार्यक्रममा जाने यहाँका सङ्घ संस्थाले एउटा दूतावासको भूमिका निर्वाह गरिरहेका छन्, दूतावासको एउटा एम्बेसडरको रूपमा भूमिका निर्वाह गरिरहेका छन् भने दूतावासले ती सम्पूर्ण संस्थाहरूलाई एउटा योजना दिएर, मलाई कार्यक्रम सञ्चालकज्यूले बिचमै रोक्नुभयो। यहाँ अतिथि कलाकारहरू आइरहनु भएको छ, स्पोन्सर आउनुभएको छ, बु अब्दुल्ला आउनुभएको जानकारी गराउनु भएको छ। मैले यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्छु, म पुनः जोडिनेछु।
क्षमा माग्दै we are pleased to welcome Dr. Bo Abdullah. Thank you for attending this special event. Dr. Bo Abdullah, may I request please be seated. Thank you for being with us, being with Nepalese community UAE. Thank you so much. र अब भने म हाम्रो आदरणीय वक्तालाई आफ्नो कार्यक्रम सञ्चालकको रूपमा म क्षमा याचना गर्दै पुनः आदरणीय वक्ताज्यूलाई आफ्नो वक्तालाई नियन्त्रण लिन अनुरोध गर्दछु।
अलिकति मौकाको फाइदा मात्रै उठाउन खोजेँ।
चालक नेपाली समाजका महासचिव केदार कुँवरज्यू, आजको यस नेपाली समाजले आफ्नो 35औं स्थापना दिवसको अवसर पारेर आयोजना गरेको सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष आदरणीय मित्र वेद प्रसाद अर्यालज्यू, प्रमुख अतिथि महामहिम राजदूत तेजबहादुर छेत्रीज्यू, राजदूतावास परिवार, डाक्टर बु अब्दुल्ला, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र वैचारिक संस्थाबाट पाल्नुभएका संस्था अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विकास साई मेरो व्यक्तिगत तथा एनआरएन एनसिसियुएको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु। म यो छोटो समय छ भन्नेको कारणले गर्दाखेरि म धेरै कुरा गर्न चाहन्न, किनकि यो सांस्कृतिक कार्यक्रम हो। हामी नेपालीहरूले प्रायः जसो मञ्च पायो भने धेरै नै कुराहरू गर्न मन पराइ, कसैलाई प्रत्यक्ष रूपमा भन्दिनँ, तर यो होइन हामीले केही गरेका छैनौँ, हामी हरेक चिज गर्न सक्षम छौँ र गर्न सक्छौँ भन्ने म प्रतिबद्ध पनि नेपाली यो सम्पूर्ण सङ्घ संस्थाले गर्छ भन्ने पनि म हजुरहरूको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अवगत गराउन चाहन्छु। हेर्नुहोस्, यहाँ दुःख पर्दाखेरि जहिले पनि चाहिने सङ्घ संस्था हो। यत्रो सङ्घ संस्था छ, सङ्घ संस्थाले सबैले आफ्नो तौरबाट कति खुबी छ, कति क्षमता छ त्यो अनुसार सहयोग गरिरहेको छ। त्यही कारणले म आज धेरै बोलिनँ र सांस्कृतिक कार्यक्रम हो र एक फेरा यो नेपाली समाज 35औं वर्ष प्रवेश गर्दै गर्दा यहाँबाट नेपाली यो संस्थापन गर्ने समाजका अग्रजहरूलाई सम्झन चाहन्छु र सम्पूर्ण हलले एकखेर नमन गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रम भव्यता र सफलताका पूर्वक समापन होस् भन्ने शुभकामना पनि व्यक्त गर्दै र भर्खरै गएको नयाँ वर्षको सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद। Thank you. Jay NRNL.
यसभन्दा अगाडि यहाँहरूले गरेका योगदानप्रति नेपाली समाज सिङ्गो परिवार हृदयदेखि सम्मान ग्रहण र व्यक्त गर्दै गर्दा हामीले संस्थाको तर्फबाट यहाँलाई केही न केही सम्झनै पर्छ भन्ने सोचले यो कार्य समितिले एउटा कोसिस गरेका छौँ। सहर्ष स्वीकार्न अनुरोध गर्दै मैले यो आबद्ध सम्पूर्ण सङ्घ संस्थाहरूको नामावली उच्चारणको लागि अबको समय म केही बेर ओझेल पर्दै हाम्रो नेपाली समाज युएका प्रवक्ता श्री जीवन पङ्गेनीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। पङ्गेनीज्यू।
धेरै धेरै धन्यवाद महासचिवज्यू। कि अनुहार हुनुपर्छ कि होनहार हुनुपर्छ, कि अनुहार हुनुपर्छ कि होनहार हुनुपर्छ, होइन भने बाँच्नको लागि बेग्लै संसार हुनुपर्छ, होइन भने बाँच्नको लागि बेग्लै संसार हुनुपर्छ। म रुख हल्लाएर झारिदिन्छु माटोमा ताराहरू, तिमी मसँग हुनुपर्छ र तयार हुनुपर्छ। म रुख हल्लाएर झारिदिन्छु माटोमा ताराहरू, तिमी मसँग हुनुपर्छ र तयार हुनुपर्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई। अब हामी आजको कार्यक्रम सांस्कृतिक भएको हुँदा जति सकिन्छ छिटो कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई पूर्णता दिएर सांस्कृतिकतिर जाने जमर्को गरेका छौँ। अबको हाम्रो कार्यक्रम सम्मानतर्फ भएकोले सम्पूर्ण आबद्ध संस्थाका संस्था प्रमुख या प्रतिनिधिज्यूहरू तयार अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दै मायाको चिनो हस्तान्तरण गर्नका निम्ति आजको यस कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व श्री वेदप्रसाद अर्यालज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि महामहिम तेज बहादुर छेत्रीज्यू र डाक्टर बु अब्दुल्लाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया तपाईँहरू तिनजना मञ्चमा आइदिनु होला र सम्पूर्ण संस्थाका संस्था प्रमुख साथै प्रतिनिधिज्यूहरू तयारी अवस्थामा रहिदिनु होला। म तपाईँहरूको नाम पढ्नेछु, जति सक्नुहुन्छ छिटो आएर मञ्चबाट आफ्नो मायाको चिनो ग्रहण गरेर गइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यसरी औपचारिकतामा झुल्नभन्दा पनि सांस्कृतिकलाई बढी प्रायोरिटी दिनुपर्ने हुँदा हामी एकदमै हतारमा गर्ने गरेका छौँ। गर्दै गर्दा कहीँ कतै कमी कमजोरी भयो भने यही अवस्थाले हो भनेर बुझिदिनु होला भन्ने अनुरोध गर्दै मैले आजको हाम्रो यस 35औं स्थापना दिवस कार्यक्रमको अवसर पारेर 2081 सालको नयाँ वर्ष आयोजना गरिएको यस कार्यक्रममा मायाको चिनो लेखिदिनु हुनका निम्ति कृपया मञ्चमा आएर आफ्नो मायाको चिनो लेखिदिनु हुन विनम्र अनुरोध गर्दछु। एकचोटि म यसको बेहोरा पढेर सुनाउँछु, कृपया सबैजनाले सुनिदिनु होला। नेपाली समाज युएईको 35औं वार्षिकोत्सव समारोहको पुनित अवसरमा युएईमा रहेका नेपाली र नेपाली समुदायको सेवामा समर्पित भई यस दण्डक समाज युएईले पुर्याएको अतुलनीय योगदानको कदर स्वरूप यो मायाको चिनो प्रदान गरिन्छ। साथै आगामी दिनहरूमा यस संस्थाको योगदान अझ अविस्मरणीय रहोस् भन्ने अपेक्षासहित संस्थाको उत्तरोत्तर प्रगति र सर्वाङ्गीण विकासको कामना गर्दछौँ। वेदप्रसाद अर्याल, अध्यक्ष, नेपाली समाज यूएई। कृपया मैले एकदमै छिटो छिटो नाम पढ्नेछु, आएर मायाको चिनो ग्रहण गरिदिनु होला। नेपाल विश्व सहयोग सङ्घ युएईका अध्यक्ष अथवा कोही प्रतिनिधि, यसै गरी नेपाली सहयोगी हातहरूका अध्यक्ष अथवा कोही प्रतिनिधि कृपया। नेपाल विश्व सहयोग सङ्घ युएईका अध्यक्ष श्री अर्जुन प्रसाद शर्मा, यदि उहाँ हुनुहुन्छ भने कोही प्रतिनिधि आउनुहोला। नेपाली सहयोगी हातहरूका अध्यक्ष अथवा प्रतिनिधि कृपया छिटो आइदिनु होला। यसै गरी नेपाली अन्तर्राष्ट्रिय महिला समूह यूएई, नेपाली अन्तर्राष्ट्रिय महिला समूह युएईका अध्यक्ष या कोही प्रतिनिधि मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। यसै गरी सुदूरपश्चिम सेवा समाज युएईका अध्यक्ष या कोही प्रतिनिधि कृपया मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनुका निम्ति विनम्र अनुरोध गर्दछौँ। सुदूरपश्चिम सेवा समाज यूएई। यसै गरी मधेसी एकता समाज यूएई, मधेसी एकता समाज यूएई। यसै गरी स्याङ्जा सहयोग समाज यूएई, स्याङ्जा सहयोग समाज यूएई अध्यक्ष या कोही प्रतिनिधि कृपया मञ्चमा आइदिनु होला। यसै गरी कास्की आदर्श समाज यूएई, कास्की आदर्श समाज यूएई। यसै गरी रूपन्देही सेवा समाज यूएई, रूपन्देही सेवा समाज यूएई। यसै गरी पर्वत सेवा समाज यूएई। मैले नाम एकदमै छिटो पढेको छु, यसलाई अन्यथा नलिनु होला, किनकि हाम्रो नेपालदेखि आउनुभएका चर्चित कलाकारहरूको प्रस्तुति बाँकी नै छ, त्यसैले गर्दा अलि हतारमा परेको छु। यसै गरी धादिङ समाज यूएई, धादिङ समाज यूएई अध्यक्ष या कोही प्रतिनिधि आउनुहोला। यसै गरी पाल्पाली समाज यूएई, पाल्पाली समाज यूएई। यसै गरी गोर्खा सेवा समाज यूएई, गोर्खा सेवा समाज यूएई। यसै गरी लमजुङ समाज यूएई, लमजुङ समाज यूएई। बागलुङ सेवा समाज यूएई, कृपया बागलुङ सेवा समाज यूएई। यसै गरी गुल्मी सेवा समाज यूएई, गुल्मी सेवा समाज यूएई अध्यक्ष श्री रामप्रसाद श्रेष्ठज्यू कृपया मञ्चमा आइदिनु होला। यसै गरी रोल्पाली सेवा समाज यूएई, रोल्पाली सेवा समाज यूएई। यसै गरी सिन्धुपाल्चोक सेवा समाज यूएई अध्यक्ष या कोही प्रतिनिधि कृपया मञ्चमा आएर मायाको ग्रहण गरिदिनु होला। यसै गरी सिन्धुपाल्चोक सेवा समाज यूएई। यसै गरी चितवन सेवा समाज यूएई, चितवन सेवा समाज यूएई। यसै गरी ताप्लेजुङ सेवा समाज यूएई, ताप्लेजुङ सेवा समाज यूएई। यसै गरी कपिलवस्तु समाज सेवा परिषद यूएई, कपिलवस्तु समाज सेवा परिषद यूएई। यसै गरी सर्लाही सेवा समाज यूएई, सर्लाही सेवा समाज यूएई। यसै गरी झापाली समाज यूएई, झापाली समाज यूएई। यसै गरी दाङ देवखुरी समाज यूएई, दाङ देवखुरी समाज यूएई। प्युठान स्वर्गद्वारी समाज यूएई, प्युठान स्वर्गद्वारी समाज यूएई। आदरणीय दर्शकवृन्द, हाम्रो आजको यस कार्यक्रमलाई सफल र सबल बनाउनका निम्ति नेपालदेखि पाल्नुभएका अति ख्यातिप्राप्त कलाकारहरूको उपस्थिति हलमा भइसकेको छ। कृपया एकपालि जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनुका निम्ति विनम्र अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुका निम्ति वरिष्ठ गायक नारायण रायमाझीज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी चर्चित गायिका शान्तिश्री परियारज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। यसै गरी कुलेन्द्र विश्वकर्माज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। र यसै गरी चर्चित गायिका रेशमा बोमजनज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। अब हामी केही बेर पछाडि सांगीतिक माहौलमा रमाउनेछौँ। हामी आज रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। एकपटक फेरि नेपालदेखि पाल्नुहुने सम्पूर्ण कलाकारहरूको लागि जोरदार ताली बजाइदिनुका निम्ति विनम्र अनुरोध गर्दछु। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। म सम्मान कार्यक्रममा थिएँ, त्यसैले निरन्तरता दिन चाहन्छु। यसै गरी सर्लाही सेवा समाज यूएई, यसै गरी झापाली समाज यूएई, कृपया अध्यक्ष या कोही प्रतिनिधि मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति विनम्र अनुरोध गर्दछु। यसै गरी दाङ देउखुरी समाज यूएई, दाङ देउखुरी समाज यूएई, यसै गरी प्युठान दुक्कगोरी समाज यूएई, यसै गरी भोजपुर हातेमालो सेवा समाज यूएई, भोजपुर हातेमालो समाज यूएई, यसै गरी अर्घाखाँची सम्पर्क समिति यूएई, अर्घाखाँची सम्पर्क समिति यूएई, यसै गरी सुनसरी समाज यूएई, सुनसरी समाज यूएई, यसै गरी नवलपरासी सेवा समाज यूएई, नवलपरासी सेवा समाज यूएई, यसै गरी तनहुँ सेवा समाज यूएई, तनहुँ सेवा समाज यूएई, यसै गरी नवलपुर सेवा समाज यूएई, नवलपुर सेवा समाज यूएई, यसै गरी काभ्रे सेवा समाज यूएई, काभ्रे सेवा समाज यूएई, यसै गरी दोलखाली सेवा समाज यूएई, दोलखाली सेवा समाज यूएई, यसै गरी नुवाकोट सेवा समाज यूएई, नुवाकोट सेवा समाज यूएई, यसै गरी हिन्दू जागरण नेपाल यूएई, कृपया मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। यसै गरी सनातन गौ संरक्षण यूएई, सनातन गौ संरक्षण यूएई, यसै गरी Muslim society UAE, Nepalese Muslim society UAE, यसै गरी आदिवासी जनजाति युवा महासङ्घ नेपाल, नेपाल शाखा, आदिवासी जनजाति युवा महासङ्घ नेपाल शाखा, यसै गरी विश्वकर्मा समाज नेपाल यूएई, विश्वकर्मा समाज नेपाल यूएई, यसै गरी खकुरी सहयोग सञ्जाल यूएई, कृपया अध्यक्ष या कोही प्रतिनिधि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। यसै गरी तामाङ समाज यूएई, तामाङ समाज यूएई, यसै गरी सैन्य महिला सेवा समाज यूएई, सैन्य महिला सेवा समाज यूएई, कृपया मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। यसै गरी त्रिशुली समाज यूएई, त्रिशुली समाज यूएई, यसै गरी कालीगण्डकी बहुद्देशीय सेवा समाज यूएई, कालीगण्डकी बहुद्देशीय सेवा समाज यूएई, यसै गरी गल्याङ नगर समाज यूएई, गल्याङ नगर समाज यूएई, यसै गरी तापाकोट एकता समाज यूएई, तापाकोट एकता समाज यूएई, यसै गरी वालिङ सेवा समाज, वालिङ नगर समाज स्याङ्जा यूएई, वालिङ नगर समाज स्याङ्जा यूएई, यसै गरी कालीगण्डकी सहयोग समाज स्याङ्जा यूएई, कालीगण्डकी सहयोग समाज स्याङ्जा यूएई, यसै गरी देवदह सेवा समाज यूएई, देवदह सेवा समाज यूएई, यसै गरी पथरी शनिश्चरे समाज यूएई, पथरी शनिश्चरे समाज यूएई, यसै गरी लुम्बिनी प्रदेश सम्पर्क समिति यूएई, लुम्बिनी प्रदेश सम्पर्क समिति यूएई, यसै गरी श्री वैष्णव परिषद यूएई, वैष्णव परिषद यूएई। मैले सम्पूर्ण आबद्ध संस्थाको नाम पढेर सुनाइसकेको छु। कति प्रतिनिधिहरू हुनुहुन्छ हुनुहुन्न, यदि हुनुहुन्न भने पछि हामीसित सम्पर्क गरेर लिन सक्नुहुनेछ र यदि हुनुहुन्छ भने अहिले नै आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेलाई यो सम्मान कार्यक्रम यहीँनिर थाती राखेर अब म फेरि यो महासचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। अबको केही बेर हामी छोटो औपचारिक कार्यक्रमलाई निरन्तरता दिनेछौँ, त्यसपछि नाच्नुपर्छ रमाउनुपर्छ भन्दै अहिलेलाई म आफू ओझेल पर्न चाहन्छु। जय नेपाली समाज।
धन्यवाद गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। अब भने हामीले व्यक्तिगत विधातर्फ सम्मानको
ल अहिलेको बसाइ भनेर भन्ने 4 बजेर 25 मिनट गइसकेको अवस्था। अहिलेसम्म सम्मान तथा परिचयात्मक कार्यक्रम भनौँ कि के भनौँ होइन, यो कार्यक्रम अहिले समाप्त भएको छैन, चलिरहेको छ। 4 बजेर 25 मिनट गइसकेको छ। हेरौँ मान्छे खचाखच हुनुहुन्छ यहाँ होइन, अत्यधिक मात्रामा व्यस्त हुनुहुन्छ यहाँ, एकदमै घचाघच भरिएको छ यहाँ, एकदमै ठाउँ छैन।
त्यसै गरी अब एउटा विशेष सम्मान रहेको छ, त्यसपछि हामी अब 2 मिनटमा सम्मान सक्नेछौँ।
ल
विशेष सम्मान कोभिडकालीन अवस्थादेखि तत्कालीन अवस्थामा नेपाली समाज युएईलाई लिड गरी सम्पूर्ण सङ्घ संस्था र यहाँका सबै नेपालीहरूलाई राहत स्वरूप उल्लेख्य भूमिका निर्वाह गर्नुभएका तत्कालीन अध्यक्ष वर्तमान प्रमुख सल्लाहकार श्री गोविन्द ढकालज्यूलाई हामी त्यहाँ आमन्त्रण गर्दछौँ।
यहाँ दर्शकहरूले चाहिँ अब अति भयो जस्तो आवाज निकालेको हुन्छ, पक्कै पनि छिटोभन्दा छिटो भ्याउनुपर्छ भन्ने आकर्षित हुनुहुन्छ भनौँ होइन।
यो सम्मान ग्रहण गरिदिन हामी विनम्र अनुरोध गर्दछौँ। उहाँको उल्लेख्य योगदान विगतको 4 वर्षमा वैधानिक र रेकर्डविहीनको पनि हामी लगभग 6.5 लाख नेपाली रहेका छौँ।
लगभग 4:30 भइसक्यो।
उहाँ सम्पूर्ण नेपालीहरूको अभिभावक स्वरूप यो मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्छौँ। आदरणीय मोहन सरलाई पनि मैले त्यहाँ आमन्त्रण गर्न चाहेँ यो मायाको चिन्ह प्रदानका लागि।
गर्दाखेरि घरबार विहीन भएको छ, बिजनेस विहीन भएको छ, बच्चाहरू सडकमा लिएर चौरमा सुतिरहेको अवस्था छ। त्यस्तो अवस्थामा तपाईँहरूले क्रमशः फोन उठाएर सहकार्य गर्ने ठाउँमा पुग्नुहोस्। जो त फिलिपिनको कन्सुलेट हेर्नुहोस् कसरी पुग्नुहुन्छ, इन्डियन कन्सुलेट कसरी पुग्नुहुन्छ, तपाईँहरूको खोइ उपस्थिति? कृपया तपाईँहरू यहाँ हाम्रो कर, हाम्रो ट्याक्सबाट तपाईँहरू आउनु भएको छ। तपाईँहरूलाई हामीले लिएर आएर इस्टाब्लिस गरेको यही नेपाली समाजले त यो 6.5 लाख नेपालीहरूको भावनालाई बुझेर दूतावासले तपाईँहरूले काम गर्न म अनुरोध गर्दछु। समाजसेवी साथीहरूलाई विनम्र अनुरोध गर्दछु, चुनावका बेलामा सर दाई भनेर फोन गर्ने होइन। अहिले आएपछि तपाईँहरूले जब निर्वाचित भएपछि नमिल्ने कामहरू छन् भने पनि कसरी मिल्न सकिन्छ भनेर दूतावासलाई यहाँको अथोरिटी, यहाँको सहकार्यमा तपाईँहरूले हातेमालो गर्नुहोस्। तपाईँ दूतावास भनेर बोल्ने होइन, यहाँका समाजसेवी साथीहरूले यहाँको तपाईँ अथोरिटी भनेर बोल्ने होइन, यहाँका गलत व्यवसायबाट पीडित भएका नेपालीहरू पीडकको तर्फबाट बोल्ने होइन। तपाईँहरूले कसरी हुन्छ सहजीकरण गर्ने दूतावासलाई र पीडितहरूको हकमा काम गर्ने गर्नुपर्दछ। थुप्रै पैसा कार्यक्रममा उठेका हुन्छन्, ती कार्यक्रममा उठेका पैसाहरू पीडितमा सुतेका बालबच्चा लिएर हिँडेका ती पीडितको पक्षमा काम गर्न र तिनलाई आर्थिक सहयोग गर्न पनि म अनुरोध गर्दछु। तपाईँहरूले उचित काम लिएर आएर उचित कार्यमा तपाईँहरूले लिएर आएर ग्रुप बनाएर उठाएर ती पीडित प्रत्येक हस्पिटलमा समस्यामा छन्, जब गएर समस्यामा छन्, व्यवसाय डुबेर समस्यामा छन्, भिजा एक्सपायर भएर समस्यामा छन्, त्यस्ता खालका उसमा चाहिँ सहजीकरण यहाँका 60वटा 62वटा जिल्लाका संस्था आबद्ध हुनुहुन्छ। तपाईँहरूका अध्यक्षहरू, नेपाली समाजको अध्यक्ष, गैरवासी नेपाली सङ्घको अध्यक्ष पड्केर जानुभयो। तपाईँहरू सबैले यहाँका पीडितहरूको पक्षमा कृपया तपाईँहरू सबै उभिदिनुहोस् र जुन पीडित नेपाली छ, जुन निडी छ, जुन जरुरी छ, त्यसको पक्षमा तपाईँहरू गएर उभिएर सहकार्य गर्ने, कसरी सहजीकरण गर्ने, कसरी त्यसलाई उ गर्न सकिन्छ भन्ने विषयमा सोच्न यो 2081 सालले तपाईँहरूलाई प्रेरणा दियोस् र सबैलाई गोलबद्ध एकता भएर अगाडि बढ्न पनि हामी तपाईँहरूलाई शक्ति प्रदान होस् भन्दै दूतावासका कर्मचारी महामहिम सबै यहाँ आएका अतिथिहरू म आफ्ना फेरि पनि यो 35औँ स्थापना दिवसको शुभकामना व्यक्त गर्दै आफ्ना शब्द यहीँ अन्तिम गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय बधाईप्रति।
And I thanks who's organized from this event today. I think Nepali community is in Dubai. We are feel one. Our Dubai success is Nepal is part also for this one. We are glad, and I am appreciate all who have to take award today. And I think this will be a future in life. Nepal and other community, this all we are appreciate and we love him. Just thank you so much again. Thank you.
Thank you doctor
यस समाजका महासचिवज्यू, यस नेपाली समाज युएका अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यू, यसमा उपस्थित हाम्रो विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण उपस्थित साथीहरू, पत्रकार साथीहरू, त्यस्तै गरेर नेपालबाट पाल्नुभएका वरिष्ठ गायक तथा यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई म दूतावासको तर्फबाट हार्दिक धन्यवाद तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म नेपाली समाज युएलाई हार्दिक बधाई दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूले लामो समय अथवा चाहिँ 35 वर्ष पार गर्नुभएको छ। त्योभन्दा पनि अगाडि यहाँ थुप्रै नेपाली साथीहरूले नेपाली समाजको लागि, नेपालीको लागि चाहिँ सहयोग गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु।
रेशमा बमजनज्यू, कुलेन्द्र विक विश्वकर्मा भनेर कुलेन्द्र विश्वकर्मा सालको पात, यहाँहरू सम्पूर्णलाई आसन ग्रहणको लागि अनुरोध गर्दै अब हामी छिट्टै नै यहाँहरूको पर्फर्मेन्स हेर्न लालायित रहेको घोषणा गर्दै अब भने 2 मिनट मात्रै हामी समय लिन चाहन्छौँ। कृपया आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। त्यसै अतिथि आसन ग्रहणको लागि हाम्रो यस कार्यक्रमका कार्यक्रम प्रस्तोता नारायण नेउपानेज्यूको नाम पूर्व उच्चारण गरिसकेको थिएँ।
5 5 5 5
नारायणजी कता हुनुहुन्छ, कृपया आसन ग्रहणको लागि पुनः अनुरोध गरेँ र सांस्कृतिक कार्यक्रम तयारीमा तमतमाएर रहिदिन म विनम्र अनुरोध गर्दछु।
5 बज्यो है, 5 बजीसम्म अझै कार्यक्रम यस्तै यस्तै छ, ल हेर्न सक्नुहुन्छ।
प्राइम कार्गो टिम यहाँ आइपुग्नु भएको छ।
म सबैलाई समेटेर आफ्नो मन्तव्य म राख्न नसकौँला, म त्यसमा अगाडि नै मन्तव्य क्षमा माग्छु। विशेष गरी नेपाली समाज युएको एउटा युएको इतिहास बोकेको संस्था, हामी सबै नेपालीहरूको साझा संस्था, युएको सबैभन्दा पुरानो संस्था र हर नेपालीलाई दुःख सुखमा साथ दिने संस्था, यहाँ रहेका हामी श्रमिक नेपालीहरूलाई सहयोग गर्ने 24 घन्टा तयार रहेको संस्थाले आफ्नो 35औँ वार्षिकोत्सव मनाउँदै गर्दा 35औँ वार्षिकोत्सव तथा नेपाली नयाँ वर्ष 2081 को अवसर पारेर नेपाली समाज युएई तथा नेपाली समाज युएमा आबद्ध सम्पूर्ण संस्थाको संयुक्त पहलमा आज यो कार्यक्रम गर्न सफल भएका छौँ। आज यस कार्यक्रमका प्रमुख अतिथि हामी सबै नेपालीहरूका अभिभावक, नेपाली समाज युएका संरक्षक, नेपाली राजदूतावास अबुधाबी युएका महामहिम राजदूत तेजबहादुर छेत्रीज्यू र देशमा आसीन सम्पूर्ण मेरा अग्रज विशिष्ट व्यक्तिहरू र यहाँ उपस्थित सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउन यो तपाईँहरू जुन माहौल र जुन अवसर नेपाली समाजलाई दिनुभएको छ, मेरो 23 वर्षको इतिहासमा म युए रहेको 23 वर्ष भएर कुनै कार्यक्रममा पनि दर्शकहरू यति साइलेन्टली, यति अनुशासित भएर यति यस्तो अवस्था हामी यो कार्यक्रममा यति ढिलो हुँदा पनि तपाईँहरूको धैर्य धारणको लागि म वेदप्रसाद अर्याल, नेपाली समाज युएई, नेपाली समाज युएमा आबद्ध संघ संस्था तथा यस कार्यक्रमको मूल आयोजक समितितर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र एकपटक सबैले आफूले आफूलाई चाहिँ ताली बजाएर सम्मान गरेर म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नको लागि, यो सफल गर्नको लागि नेपाल एयरलाइन्स कन्ट्री म्यानेजर दिपेन्द्र सापकोटा सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै प्राइम एक्सप्रेस कार्गोका मिस्टर जियाजी, एभरेस्ट हन्ड्रेडका पासाङ शेर्पाजी लगायत हामीलाई आर्थिक, नैतिक, भौतिक सहयोग गर्ने सम्पूर्ण मेरो अग्रज मान्य व्यक्तिहरू म सबैलाई नाम लिन सकिनँ, त्यसलाई म क्षमा प्रार्थी छु। हाम्रो निम्तो स्वीकार आज नेपाल एम्बेसी, हाम्रो अभिभावक सबैजना यहाँबाट चाहिँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक सम्मान गर्दै हाम्रो कार्यतालिका अनुसार हामीले 4:30 यो औपचारिक कार्यक्रम सकेर सांगीतिक कार्यक्रम सुरु गरेका छौँ। आधा घन्टा अलरेडी हामी ढिलो भएका छौँ, त्यसलाई म फेरि पनि यो मूल आयोजक समितिको तर्फबाट, नेपाली समाज आबद्ध संस्थाको तर्फबाट क्षमा याचना गर्दै बाँकी भन्नुपर्ने कुराहरू म लिखित रूपमा मेरो धन्यवाद ज्ञापनमा म सबैलाई समेट्ने बाचा गर्दै आजको यो पहिलो सेसनको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। सबैलाई अब हामी रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, तर एक आपसमा सम्मान गरेर यहाँ वृद्ध हुनुहुन्छ, बालकहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हामी रमाइलो गर्दै गर्दाखेरि हामीले एक अर्कालाई चाहिँ आँच नआउने गरी सभ्य भएर यो कार्यक्रममा चाहिँ फुल्ली इन्जोय गर्नु। अबको 3 घन्टा यो स्टेज भनेको तपाईँहरूको लागि हो। सबै धैर्य बस्नु भन्दै यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाली समाज। एकपटक सबैले ताली बजाएर स्वागत गर्नुहोला। Thank you, thank you, thank you.
धन्यवाद सभा अध्यक्षज्यू। यो हलको माग अनुसार।
सधैँ सलाम। एकचोटि जोरदार ताली नेपाली समाजको लागि। अब हाम्रो नेपालीहरूको कार्यक्रम अलिकति ढिला सुरु हुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो, यो हामीबाटै हो। र अहिले विगत 2-3 दिन अगाडिको यो पानी र वर्षाको कारणले गर्दा पनि टाढाबाट आउनुपर्ने साथीहरू आउँदाखेरि, दर्शकहरू आउँदाखेरि आफ्नै समीपमा अगाडि बढाउन सफल कलाकार, लोकप्रिय आवाज धनी अर्जुन न्यौपानेलाई यो स्टेजमा आमन्त्रण गर्छु। एकचोटि अर्जुन न्यौपानेको लागि जोरदार ताली बजाइदिनु होला। र एउटा अर्को कुरा जोड्न गएको छु, यति धेरै नेपालीहरूको जमघट बनाएर यो ठाउँमा यति रमाइलो बनाइदिनुको लागि यो क्लबलाई सञ्चालनमा ल्याउनु हुने यसै क्लबका सञ्चालक आदरणीय सरोज विष्ट दाईको लागि एकचोटि जोरदार ताली होस् प्लिज। मेरो तर्फबाट दाई कता हुनुहुन्छ, हुनुहुन्छ सरोज दाई? ठिकै छ, देवस दाई आफ्नो ठाउँमा हुनुहोला। अब म अर्जुन न्यौपानेलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूले म्युजिक ट्र्याक ठिक छ? ओके, अर्जुन न्यौपानेको लागि एकचोटि यो स्टेज।
वनको बाटो यस्तै हो संसार बुझाउ तिम्रो, यस्ता यो संसार बुझाउ तिम्रो।
अझै आउँदैन है, बिचमा आउँछ। एक हल्ला गर्नुपर्छ। अझै भएन है, यताबाट ल। एक, दुई, तिन। यताबाट धेरै सपोर्ट मिलेको छ है। 35औँ स्थापना दिवस महानगर नेपाली समाज युएलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यो स्टेजसम्म निम्ताउनु मेरो अत्यन्तै प्यारो भान्जा नरेन सापकोटाज्यू, उहाँलाई एकदमै सम्झिन चाहन्छु। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विभिन्न संघ संस्थाबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हजुरहरूको साथ अभिवादन गर्न चाहन्छु। सबैजना रेडी हुनुहुन्छ है? कार्यक्रम अलिक ढिलो भइसकेको छ, त्यसको लागि माफी चाहन्छु। नेपालदेखि आउनुभएका आदरणीय कलाकार, आदरणीय अभिभावक रायमाझी, आदरणीय दाजु विश्वकर्मा, सम्पूर्णमा स्वागत र नमस्कार गर्दै पक्कै पनि सबैजना आउनुहुन्छ है। म धेरै बोल्न चाहँदिनँ, मलाई चाहिँ अलिक गर्नु चाहिँ लागेको छ। लाहुर भन्ने ट्र्याक छ, त्यो लाहुर भन्ने प्ले गरिदिनु होला सबैजना। सबैजना आउनुहोला है। आदरणीय राईको शासनलाई हृदयदेखि सम्मान गर्दै यो गर्दैछु। आदरणीय, मैले आफूले वीर रूपमा थोरै लाग्यो।
नमस्कार हजुरलाई सम्पूर्णलाई। भर्खरै टेकेको छ नयाँ वर्षले, भर्खरै टेकेको छ नयाँ वर्षले। हजुरहरूको जीवन सधैँ रहोस् उमङ्ग र हर्षले, सधैँभरि निरोगी हुनु स्वच्छ रहोस् भावना। संसारमै भेटौँला बाबाको साँचीमा जीवन राजीमा लेखौँला।
सँगसँगै बसौँ।
ल नाच्नुहोस् है सबैजना। ल ल बुवाहरू पनि आउनु यहाँ, फेरि यहाँनिर ल अगाडि हाम्रो वेद प्रकाश अर्यालजीले सम्मान गर्दै हुनुहुन्छ। वेद प्रकाश अर्यालजी सम्मान गर्ने कार्यक्रम रहेको छ हाम्रो लाङ्गाली समूहलाई। स्पेसल हाम्रो प्रकाश प्रसल, तारा सुनारी मगर, त्यसै गरी हिरा थापा मगर, त्यसै गरी नजित राणा मगर, उत्तम राणा मगर, खेम फुलामी मगर, त्यसै गरी तेज फुलामी मगर, जीवन रसाली मगर, कुल थापा मगर अनि लक्ष्मण थापा मगर। यहाँहरूको लागि एकचोटि जोरदार तालीले नाचेर साथ दिनु होला हो। ल बजाउँदै बजाउँदै यहाँहरू बिदा हुँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ लाङ्गाली समूह ग्रुपलाई। ल यता सुन्नुहोस् त, यता अगाडि तपाईँहरू बस्दिनु, पछाडि हाम्रो अतिथि हेर्न पाइएन, देख्न पाइएन भन्ने कुरो अलिकति व्यवस्थित भइदिनु पर्यो र स्वयंसेवक साथीहरू यसो उहाँहरूलाई मिलाइदिनु होला। बिचको बरु कुर्सी मिल्छ भने उहाँहरूलाई नाच्ने ठाउँ यता माथितिर बनाइदिनु भयो भने सबैलाई मिल्थ्यो। यहाँहरूले पनि आफ्नो तर्फबाट प्राण हुनुहुन्छ, धेरै सहयोग गर्नुभएको छ। हस् हस्।
अहिलेको लागि अब हामी शान्तिश्री परियार हुनुहुन्छ, तपाईँलाई थाहा छ। अहिलेको बजारको हटकेक शान्तिश्री परियार नै हो, होइन त? उहाँलाई तपाईँहरूको आशीर्वाद, मलाई त सधैँ आशीर्वाद दिनुहुन्छ, उहाँलाई पनि दिनुहुन्छ, आज अलिक मलाई बढी दिनुहोस् है आशीर्वाद।
अब शान्तिश्री परियारको आवाजमा सबैजना झुम्नु होला, एकले अर्कालाई असर नगरिकन। बाँकी कुरा पछि सोध्नेछु। स्वागत छ यो स्टेजमा शान्तिश्री।
Thank you. नमस्ते। सबैजना आरामै हुनुहुन्छ? हजुरहरू आरामै हुनुहुन्छ भने हामी आरामै छौँ। सधैँ माया, धेरै माया दिनुभएको छ। यो माया सदा सदा पाइरहन सकौँ। नेपाली समाज युएईद्वारा आयोजित यस प्रोग्रामका अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू लगायतको सम्पूर्ण टिमप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। राम्रो एउटा उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गर्नुभएको छ र यहाँले सफल पार्दै हुनुहुन्छ। र आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूप्रति मेरो सम्मान छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूसँग गीत त गाउनु पर्ला होइन? अहिले रिसेन्ट टाइममा एउटा गीत चलेको छ, तपाईँहरूले सुन्नुभएको छ कि छैन? सुन भाइ। ए लेकमा डाँफे बनैमा हजुर, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा। ठिकै छ, अब गीत गाउँ होला, म मेसो पाउँदिनँ कि खासैमा। ए लाउन दाजै बिरती बाबा आसैन लाउन दाजै बिरती लेखेको ट्र्याक प्ले गर्ने। लाउरे दाइले सलामै ठोकेर, सिटी मार्यो चोर औला टोकेर, गोर्खे खुकुरी खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले, गोर्खे खुकुरी लाउरे कम्मरमा पहिले नम्बरमा। गोर्खे खुकुरी लेखेको ट्र्याक प्ले गरिदिनु होला। गोर्खे खुकुरी हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी लेखमा हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले, मन जित्यो मायाले।
व्यक्तित्व आदरणीय नारायण रायमाझीलाई यो स्टेजमा आमन्त्रण गर्छु। आदरणीय दाई, हाम्रो पूजनीय दाई हुनुहुन्छ, गीत सङ्गीतमा उहाँको भूमिका धेरै ठुलो अग्रणी भूमिका छ। एकचोटि नारायण दाईको लागि जोरदार ताली बजाउँ त। मैले दाईलाई यो स्टेजमा आमन्त्रण गरेको किनभने उहाँको दाईको अलिकति बाजागाजा र साउन्ड सिस्टमको मेसो मिल्दै गर्छ। त्यति म सम्झन चाहन्छु र यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु Prime Experience International Courier LLC हाम्रो कार्यक्रमको उक्त संस्थाबाट हाम्रो सूर्य थापाजीलाई दुई शब्द दिनु उनीहरूको लागि यो स्टेजमा आमन्त्रण गरेको। सूर्य थापाजी।
हामीले विगत तपाईँको 5 वर्षदेखि नेपालमा कार्गो सञ्चालन गरेका छौँ। अब धेरैजनाले पाइसक्नु भएको छ नेपाल प्राइम एक्सप्रेस कुरियर कार्गो होइन, अझै पनि धेरैजनाले पठाउनु होला, किनकि अहिले हाम्रो सर्भिसहरू चाहिँ तपाईँको सुचारू भइराखेको छ। यदि कसैले कार्गो पार्न केही जानकारी छ कार्गो बारेमा चाहिँ तपाईँले हाम्रो हुन्छ। अहिले हाम्रो नेपालको लागि चाहिँ तपाईँको नेपालमा नभएर।
धन्यवाद मेरो प्रिय भाइ नारायण न्यौपाने। धेरै आशा पनि नगर्नु होला, अहिले पनि धेरै रमाइलो राम्रो होला। अहिले साथी बहिनी गुरुजीहरूले यहाँलाई भर्खरै धेरै मजा गर्नुभएको छ। सबैलाई नमस्कार छ। यो मेरो दुबई तेस्रो यात्रा हो, तेस्रो पटकको प्रस्तुति हो र दुबई सधैँ नै जहिले म आउँछु सधैँ नै विशेष हुने गर्छ, किनभने दुबईका दर्शकहरू यति रमाइलो चारवटा झन्डै घुम्न लागिसक्यो तर यस्तोमा यति एनर्जीसँग चाहिँ यहाँले प्रस्तुति आफ्नो दिइराख्नु भएको छ। गाउँलेलाई चाहिँ यसो नआए पनि त्यतिकै नराम्रो लाग्ने खालको वातावरण हजुरले दिनुभएको छ।
वेदप्रसाद सर र यहाँको समिति कार्य समितिका टिमहरू यति इनर्जेटिक हुनुहुन्छ। वास्तवमै वेदप्रसाद सर लगायत यो टिमलाई चाहिँ म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु हामीलाई यो प्रस्तुतिको लागि यो नेपालबाट बोलाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको प्रमुख अतिथि हुनुहुन्छ, म एकदम छोटो छोटकरीमा चाहिँ कुरा टुङ्ग्याउँछु। आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँको मैले एउटा छोटो परिचय दिन चाहन्छु। आज संयोगले चाहिँ धेरै वर्षपछि भेट जुड्यो। उहाँ हामी जस्ता कलाकारको लागि एकदमै माया गर्ने, गीत सङ्गीतलाई माया गर्ने शरीर बगेको छ। उहाँको मामा संसारले चिनेको, हामीले मानेको अग्रज कलाकार बमबहादुर कार्कीको चौधर भान्जा हो उहाँ। यस अर्थमा पनि सबैले एकपल्ट चाहिँ सम्मानको लागि ताली बजाइदिनु होला। मेरो पनि एउटा अग्रज गुरुको रूपमा चाहिँ मान्ने बमबहादुर कार्कीको भान्जा हो। उहाँ आज युएईमा भर्खरै भर्खरै मात्रै चाहिँ एउटा नेपालीहरूको एउटा अभिभावकको रूपमा चाहिँ जिम्मेवारी लिएर चाहिँ आउनु भएको छ महामहिम। आज यो ठाउँमा चाहिँ मैले भेट्न पाउँदाखेरि, राजदूतको रूपमा चाहिँ यहाँ भेट्न पाउँदाखेरि म पनि यति खुसी भएको छु। भइरहेको बेला उहाँको पनि सानोतिनो प्रस्तुति नृत्य चाहिँ अनुरोध गर्नेछु, उहाँको चाहिँ प्रस्तुति पनि रहनेछ। यसै गरी ब्याचमा आसन ग्रहण गरेर बस्नुभएका विशिष्ट व्यक्तिहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई मैले हस् हस्। अनि वास्तवमा मैले एउटा सानो सम्झना मात्रै, अब गीतमा रमाइलो गर्न थालिसकेपछि म लगातार गाउनेछु। एउटा सानो मैले योभन्दा अगाडिको यात्राको सम्झना गराउन चाहन्छु हजुरहरूलाई। कार्यक्रम सकाएर म योभन्दा अगाडिको यात्रामा करिब 19 होला, 19मा होला, यहाँ कार्यक्रम सकाएर हामी बिदाई गर्ने कार्यक्रममा शेर्सा दोहोरीमा चाहिँ हामीलाई बिदाई कार्यक्रम भइरहेको थियो। म नसा दोहोरी साँझमा चाहिँ बिदाई कार्यक्रम भइरहेको थियो। म हार्मोनियम बजाएर केही प्रस्तुति दिइरहेको थिएँ। मलाई त्यहाँ अगाडि हार्मोनियममा अलिकति ड्राई फ्रुटहरू बोका, केही बोका ड्राई फ्रुटहरू, पर्फ्युमहरू, केही पैसा राखिदिनु भयो। म त्यतिखेर फ्लाइट थियो, तुरुन्तै फ्लाइट थियो, म त्यहाँबाट एयरपोर्ट गयो अनि सुत्यो, रातिको फ्लाइट थियो, म सुतेँ। भोलिपल्ट बिहान आयोजकहरूले सुटकेसमा राखिदिनु भएको रहेछ त्यो मायाको चिनोहरू। मलाई भोलिपल्ट बिहान मैले त्यो सुटकेस खोलेर हेरेँ, त्यहाँ ड्राई फ्रुटहरू पनि छ, पर्फ्युमहरू छ, अरू के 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 गिफ्टहरू छ। म त्यो हेर्ने बित्तिकै म यति भावुक भएँ, म आँसु आयो मलाई, वास्तवमै आँसु आयो। मैले किन यो कुरो गरिरहेको छु भन्दा विशेष दुबईको यात्रा मैले जहिले पनि मेरो विशेष हुने गरेको छ। त्यस अर्थमा पनि यो मैले उहाँलाई धन्यवाद दिनु पनि पाएन, कसले दिनुभएको थियो। तर एउटा चाहिँ के भन्दा मैले ढुङ्गा खोजेको कुरो के भन्दा एउटा हार्दिकता माया त्यो चिन्नु पर्दैन। हजुरहरूले जुन मैले देखेको भए, भेटेको भए, चिन्न पाएको भए म धेरै अँगालो मारेर उहाँसँग चाहिँ मेरो पनि माया पोख्ने थिएँ। तर चाहिँ कसले दिनुभएको कुरा कस्तो भन्दाखेरि प्रदेशमा भएका व्यक्तिहरूले विशेष गरी एउटा कलाकार आउँदाखेरि यति धेरै माया जनाउनु भनेको चाहिँ हाम्रो लागि चाहिँ धेरैभन्दा धेरै ठुलो उपहार हो। यो उपहार चाहिँ दुबईका दर्शकहरूबाट हामीले हरेक पटक पायौँ उहाँले। र मैले बेला बेला भन्दै आएको, दुबईका दर्शकहरू त्यति मायालु, त्यति हार्दिक, त्यति चाहिँ एउटा हामीलाई चाहिँ यति माया दिने साथीहरू चाहिँ हुनुहुन्छ। त्यसै कारण मेरो दुबईको यात्रा जहिले पनि विशेष हुने गर्छ। म अब धेरै लामो कुरो चाहिँ गर्दिनँ। अब ढिला गीतहरू केही गाउने मेरो मनसाय थियो, तर ढिला गीतहरू नगाएर अब रमाइलो गर्नु हुन्छ, सबै नाच्ने मनमा हुनुहुन्छ। म अब रचाउने गीतहरू मात्रै गाउँछु। चलचित्र परदेशी, चलचित्र गोर्खापटनमा साङ्गानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर। जीवनमा धेरै परदेशीका गीत गाइयो, परदेशीका कथाहरूमा चाहिँ चलचित्र बनाइयो, यहाँहरूकै कथा यहाँहरूकै चाहिँ विषयमा चाहिँ गीतहरू बनाइयो। त्यसले गर्दाखेरि विशेष गरी चाहिँ यहाँसँगको भावना चाहिँ मलाई चाहिँ धेरै आत्मसात गर्न मन लाग्छ। गोर्खापटनको एउटा साङ्गानीले झुक्यायो मलाई, त्यसपछि अनि अरू केही रमाइलो गीत गाएर अनि यहाँसँगबाट चाहिँ हामी बिदा हुनेछौँ। अब कार्यक्रमको अन्त्यतिर आएका छौँ, यहाँहरू थाकिसक्नु भएको छ। यति राम्रो साउन्ड सिस्टममा चाहिँ आज यो जुन हाम्रो प्रस्तुति दिन पाएका छौँ, साउन्ड सिस्टम र यो हल परिवारलाई चाहिँ धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। नाच्ने हो त? तर त्यति धेरै चाहिँ मैले अब रमाइलो गर्न नसकौँला, तर यहाँहरूले चाहिँ साथ दियो भने अब अवश्य पनि रमाइलो हुनेछ। साङ्गानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर। यहाँ पाल्पालीहरू कति हुनुहुन्छ? मलाई हे विश्वको चौतारीमा पिपल छ बर छैन, हे विश्वको चौतारीमा पिपल छ बर छैन, हे जे पारे मुख रसिलो छ बोलीको भर छैन। हाँसेर बोलिदेऊ माया यसै गरी भेटैले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेटैले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेटैले हुन्छ। हे कुकुमा कुकुमा लाउने लम्बाते सुरती, हे कुकुमा कुकुमा लाउने लम्बाते सुरती, हे धुलोमा धुलो लाउँछ भन्छन् नलाउने किरती। हाँसेर बोलिदेऊ माया यसै गरी भेटैले हुन्छ, हाँसेर बोलिदेऊ माया यसै गरी भेटैले हुन्छ, हाँसेर माया यसै गरी हुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। नचिनेर यति त टोलाइन, झन्डै मैले भाइ बहिनी बोलाइन, लैजाउ बेसाना चिन्न नि नसक्ने आइछ बेसाना। कृपया ट्र्याक गर्नु होला। धन्यवाद। ए नचिनेर झन्डै मैले भाइ बहिनी बोलाइन, लैजाउ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना, यति त टोलाइन झन्डै मैले भाइ बहिनी बोलाइन, लैजाउ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना। ए दाइको हो कि दाइको हो कि दाइको हो दाइको कति साह्रो उठाएको दाइको लैजाउ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना, दाइको हो दाइको कति साह्रो उठाएको दाइको लैजाउ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना। सहरमा हुर्केकी परेली हुर्केकी लैजाउ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना, सहरमा हुर्केकी केसकामेकी परेली हुर्केकी लैजाउ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना, चिन्ना नसक्ने आइछ बेसाना।